गाइज, अहिलेको बजेट चाहिँ झोलेहरूलाई, हल्लुरहरूलाई, भ्रष्टाचारहरूलाई होइन नराम्रो लाग्न सक्ला, तर हामीले सुन्ने अनुसार चाहिँ किनभने पहिले पहिलेको मान्छे, पहिले पहिलेको नेताहरूले चाहिँ सुतेर त्यही बजेटलाई भ्रष्टाचार गर्ने दलालहरूले राज गर्ने थियो हो, एक आपसमा भागबन्डा गर्ने थियो। अहिलेको सरकारले भनेको चाहिँ ऋण लिएर होस् कि चाहे जे गरेर होस् होइन, काम गर्ने खालको सरकार पाइएको छ। म अझै पनि के भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले देश बनाउँछ कुनै पनि हालतमा। किनभने पुरानो नेताहरूले त अब त भ्रष्टाचार गर्नु पाउँदैन, लुट्नु पाउँदैन, भागबन्डा गर्नु पाउँदैन, ए मलाई यति दिनु है भनेर भन्नु पाउँदैन। घन्टीले पनि मलाई यति चाहियो भन्यो भने त्यसलाई त फेरि 17 चोटि सोच्नुपर्छ, त्यसको त फेरि जागिरे च्वाट होइन। र त्यसको लागि खबरदारी गर्ने त हाम्रो हर्के सोल्टी, हर्के सोल्टी जिन्दाबाद। ए हाम्रो हर्के सोल्टी, हर्के सोल्टी जिन्दाबाद। एमाले, कांग्रेस, माओवादी, राप्रपा सबै जिन्दाबाद। तर जस्तो सुकै जेसुकै भए पनि यतिको भइरहेछ। अबको दिनमा भनेको घण्टी पार्टीले देश बनाउँछ। हामीले पनि त केही पसलहरू खोलियो भने, केही गरियो भने पहिले लगानी हाल्नुपर्छ। लगानी चाहे ऋण लिएर होस्, चाहे जेसुकै गरेर होस्, हो। ल सम्झौँ कि ऋण लिएर हामीले एउटा पसल खोलियो, त्यो पसल भनेको सुरु सुरुमा चल्दैन, बिस्तारै मार्केटिङ बढ्दै गएपछि चल्ने हो। हामीले यही सोचौँ क्या, हाम्रो विरोधी भएर चाहिँ नसोच्ने हो क्या त्यस्तो कुराहरू। कति सुनाउनु आफ्नो मानाको आएर, हँ? त्यही भएर म के भन्न चाहन्छु भने पहिले मजाले 1-2 महिनामा देश बन्दैन, 100 दिन हेरौँ के के कामको लागि सुरुवात गरेको छ, त्यसदेखि अगाडि हेर्दै जाउँ, 1-2 वर्ष 2-3 वर्ष हुँदै जान्छ। भ्रष्टाचार गर्नुलाई त भ्रष्टाचार गर्नेतिर लाग्यो भने त हामी फेरि केपी ओली जस्तै फेरि हामी त खुट्टा के अरे आगो बालेर फेरि खेदाउन हामी पनि जान्दछौँ नि त, हो कि गाइज? त्यही भएर म के भन्छु भने त्यस्तो पछि नलागो, देश बनाउनु सत्तामा गएको छ, 182 सिट लिएर गएको छ, त्यही भएर काम गर्नु दिउँ। च्यालेन्जको साथ भनिरहेछ, हामी काम गरेनौँ भने साथीहरू, रवि लामिछानेले भनेको साथीहरू हामीलाई भाग्ने चान्स पनि पाउने छैनौँ। अबको जेनजीले गरेको भन्दा त्योभन्दा ठुलो आन्दोलन हुनेवाला छ, त्यही भएर हामी काम गरेर देखाउनु जरुरी छ भनेर च्यालेन्जको साथ रवि लामिछाने सभापतिले भनिसक्नु भएको छ। त्यही भएर हेर्दै जाउँ, खेल्दै जाउँ, खाँदै जाउँ। जय नेपाल, जय देश।